नमस्ते साथीहरू, गुड इभिनिङ सबैमा। सुमीको भ्लगमा हजुरहरूलाई स्वागत छ। अस्ति चाहिँ मैले खोर्सानीमा लायो लाग्यो, बेर हाल्दाखेरि के हुन्छ होला भन्ने बारेमा भिडियो बनाएको थियो। त्यसको पार्ट टू लिएर आउँछु भनेको थियो। अनि अस्ति कति धेरै लायो लागिरहेको थियो। अहिले चाहिँ नि मैले बेर हालिसके पछाडि खोर्सानीको लाई चाहिँ नि मजाले गइसकेको छ अनि कि मरिसकेको छ। कस्तो राम्रो भइसकेको छ हेर्नु अहिले चाहिँ खोर्सानी। अनि अहिले चाहिँ फल्नको लागि रेडी पनि भइसकेको छ। खोर्सानी कस्तो राम्रो भएको छ। अनि म चाहिँ बेर हालेपछि नमर्ने हो कि भनेर डरै डरै हालेको थियो। मेरो चाहिँ फर्स्ट टाइम थियो। अनि त्यही पनि राम्रै भयो। म डराइ डराइ हालेँ, म त रुन्छु होला भनेर, तर राम्रै भयो। मैले नि अरूले हालेको देखेर हालेको थियो, तर राम्रै भयो, खुसी लाग्यो। अनि यदि हजुरहरू पनि चाहनुहुन्छ भने जुनै पनि बेर भए पनि हुन्छ, यो त्यो भन्ने चाहिँ हुँदैन। यति लायो लागेछ भनेदेखि त्यसको औषधि, बेस औषधि चाहिँ हुँदो रहेछ। मैले चाहिँ यति कुरा बुझेँ। यो खोर्सानी चाहिँ नेपालदेखि लिएर आएको हो। कति धेरै चराहरू आएको रहेछ। अनि खोर्सानी नेपालदेखि लिएर आएको, अब खोर्सानी लिएर आउन अलिक सब गाह्रो भयो भनेर मैले चाहिँ आफै लगाउने निर्णय गरेको थियो, तर राम्रै भयो। हेरेपछि अब कतिको फल्छ हेरौँ। फल्नलाई रेडी त भइरहेछ। अब यहाँ समर सकिन सकिन लाग्यो, अब कति महिना फल्छ। मैले चाहिँ अब यो भित्र राखेर भए पनि स्याहारेर राख्छु भनेर चाहिँ नि गमलामा रोपेको थियो खोर्सानी। अहिले चाहिँ राम्रो फुल्दैछ, हेर्न सक्नुहुन्छ। यो यस्तो भाँडा पनि गरेको थियो त। खोर्सानीको बोट खासै राम्रो भएको छैन, अलिक बाक्लो भएर पनि होला। हेर्न सक्नुहुन्छ, यस्तो भइरहेछ। यो चाहिँ रह्यो यहीँको खोर्सानी हो। यो चाहिँ नि मैले खाएरै सघाउनु चाहिँ पिरो चाहिँ नहुने रहेछ, तर हरियो खानालाई चाहिँ त्यो चाहिँ मेट्दो रहेछ। यस्तो भइरहेछ। यो चाहिँ बिस्तारै हुन्छ होला, अलि पछिको हो यो चाहिँ नि। यस्तो भइरहेछ। बाँकी भनेको यो दुईवटा बोटबाट यसमा चाहिँ नि फल्न लगाइसक्यो। यस्तै हो साथीहरू। Thank you for watching. View चाहिँ खतरा भइरहेछ आज अब मेरो बाल्कनीमा। बेलुकाको 8 बज्न लाग्यो, यस्तो छ है भ्यू चाहिँ, खतरा छ साथीहरू। Bye bye, love you all. Please subscribe to my YouTube channel. मेरो फुल भिडियो हेरेर साथ दिनुहोला। Please watch the full video, support me guys. Thank you for watching. Bye bye, love you all.